नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सहकारीमा फसेको रकम फिर्ताका लागि सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2082 लागू गरी भुक्तानी प्रक्रिया अगाडि बढाएको छ। ऋण असुलीबाट आउने रकम र सरकारी कोषको रकम प्रयोग गरेर साना बचतकर्तालाई प्राथमिकतामा राखी बैंक खाता मार्फत रकम फिर्ता गरिँदैछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोष सञ्चालनमा ल्याएका हुन्। प्राथमिकता क्रम सुरुमा 10,000 वा सोभन्दा कम रकम फसेका साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने र क्रमशः ठूला बचतकर्ताहरूको हकमा सम्पत्ति लिलामीबाट प्राप्त रकमको आधारमा भुक्तानी दिने नीति बनाइएको छ। सहकारी ऐन 2074 को दफा 112 को क बमोजिम निवेदन दिएका बचतकर्ताहरूको प्रमाणित विवरणका आधारमा सम्बन्धित बैंक खातामै रकम जम्मा गरिदिने व्यवस्था छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सहकारीमा जीवनभरको बचत फसेपछि आन्दोलनमा उत्रेका हजारौं बचतकर्ताका लागि सरकारले राहत प्रक्रिया सुरु गरेको हो। समस्याग्रस्त सहकारीमा बचत गरेका साना तथा मझौला बचतकर्तालाई चरणबद्ध रूपमा रकम फिर्ता गर्न थालिएको हो। तर रकम फिर्ताको प्रक्रिया सुरु भएसँगै सहकारी पीडितलाई दिँदै गरेको रकम नागरिकले तिरेको करकै पैसा हो कि भन्ने संशय पैदा हुन थालेको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 4 जेठदेखि बचत फिर्ता प्रक्रिया सुरु गरेको छ। पहिलो चरणमा न्यून तथा मध्यम बचत भएका बचतकर्तालाई प्राथमिकतामा राखिएको छ। हाल समस्याग्रस्त घोषणा गरिएका 23वटा सहकारीका बचतकर्ताको विवरण समितिसँग रहेको छ। बचतकर्ताको रकम फिर्ताका लागि सरकारले चक्रिय कोष स्थापना गरेको छ। सोही कोष मार्फत रकम वितरण भइरहेको हो। सरकारले प्रारम्भिक रूपमा 25 करोड रुपियाँ उपलब्ध गराएको छ। यहीँबाट धेरै नागरिकमा प्रश्न उठेको छ कि यो रकम जनताले तिरेको करबाट दिएको हो? तर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले भने यो बुझाइ गलत भएको स्पष्ट पारेको छ। समितिका अनुसार सरकारले दिएको रकम अनुदान होइन, अस्थायी ऋण हो। अर्थात् अहिले बचतकर्तालाई राहत दिन सरकारले अग्रिम रूपमा रकम उपलब्ध गराएको हो, जुन पछि सहकारीबाट कर्जा असुली भएपछि सरकारलाई नै फिर्ता गरिनेछ।
यसमा दुविधा हुनुपर्ने कुरै छैन। सहकारी सम्बन्धी ऐन नियम सबै कुराले के भन्छ भने सम्बन्धित सहकारीमा बचत राखेकालाई त्यही सहकारीमा भएको कर्जा प्रवाहलाई उठाएर दिने हो। तर जहाँ 10,000 भन्दा कम छन् तिनीहरूलाई त्यो सहकारीमा पैसै छैन भने के गर्ने भन्दा अहिले सरकारले चक्रिय कोष भनेर एउटा स्थापना गरेको छ। त्यसमा केही रकम हामीलाई विनियोजित गरेको छ। नहुनेको हकमा पनि सम्बोधन गर्न सक्ने गरी दिएको छ।
समितिका अनुसार हाल चक्रिय कोषमा अर्थ मन्त्रालयबाट प्राप्त 25 करोड रुपियाँका साथै समस्याग्रस्त सहकारीका ऋणबाट असुल गरिएको करिब 35 करोड रुपियाँ समेत जम्मा भएको छ। वैशाख महिनामा मात्रै 2 करोड 18 लाख रुपियाँ कर्जा असुली भएको समितिले जनाएको छ। सहकारीमै ऋण लिएका पीडितसँग 30 लाख रुपियाँ बराबरको ऋण मिलान पनि गरिएको छ। समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार अहिले वितरण भइरहेको रकम सम्बन्धित सहकारीबाट कर्जा असुली हुने सुनिश्चितताका आधारमा उपलब्ध गराइएको हो। रकम नभएका सहकारीबाट भने वितरण प्रक्रिया सुरु गरिएको छैन। सहकारी ऐन अनुसार समस्याग्रस्त सहकारीको सम्पत्ति तथा कर्जा असुली गरेर बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था छ। त्यसैले अहिलेको चक्रिय कोष स्थायी राहत प्याकेज नभई अस्थायी वित्तीय व्यवस्थापन भएको समितिको तर्क छ।
र त्यो रकम फेरि आम उपभोक्ताहरूलाई र नेपाली नागरिकहरूलाई के चाहिँ निवेदन गर्न चाहन्छु भने त्यो पैसा तपाईँ हामीले तिरेको करबाट जम्मा भएको राजस्वको पैसा यता आउने होइन है। त्यो पैसा भनेको हुँदै नभएका सहकारीमा तत्काल राहत दिनुपर्ने 10,000 वा सोभन्दा तल अथवा विभिन्न 12वटा रोगीहरू जसलाई नेपाल सरकारले प्राथमिकता दिनुपर्ने भनेको छ ती रोगीहरूलाई दिन सकिने खालको निश्चित पैसा दिनलाई इमर्जेन्सी फन्ड हो, त्यो ऋण हो। फेरि नेपाल सरकारमा भएको चक्रिय कोष हुँदै पैसा हुँदै नभएको ठाउँमा ल्याएर राख्ने कति रकम सापट चाहिन्छ अनि फेरि त्यहाँबाट उठेको ऋण उठिसकेपछि नेपाल सरकारको त्यही खातामा शोधभर्ना गर्ने हो। त्यसले स्पष्ट रूपमा बुझ्नुपर्ने के भने सहकारी बचतकर्ताहरूले पाउने पैसा सहकारीकै पैसा हो।
यसकारण चक्रिय कोषबाट वितरण भइरहेको रकमलाई करदाताको पैसा बाँडिएको भनेर बुझ्नुभन्दा पनि सरकारले अग्रिम रूपमा दिएको फिर्ता हुने ऋणका रूपमा बुझ्नुपर्ने सहकारी कर्मीहरूको धारणा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
सहकारीमा फसेको बचत रकम फिर्ताको विषयमा नागरिकको धारणा दुई भागमा विभाजित छन्। पीडित बचतकर्ताहरू तत्काल सम्पूर्ण सामा ब्याज फिर्ता र दोषीलाई कारबाहीको माग गर्दै आन्दोलनरत छन् भने सर्वसाधारण नागरिक र विज्ञहरू सहकारीको नियमन कडा हुनुपर्ने र ऋणीहरूले जानी जानी तिर्न नखोजेको ऋण उठाउनु पर्ने पक्षमा छन्। नागरिकहरू सहकारीका सञ्चालक, कर्मचारी र उनीहरूका नातेदारको समेत सम्पत्ति रोका गरी लिलामी मार्फत आफ्नो रकम फिर्ता गराउनु पर्ने पक्षमा छन्। साना बचतकर्ताहरूको रकम तुरुन्त फिर्ता गर्नुपर्ने र ठूला तथा पहुँचवाला बचतकर्ताको हकमा छानबिन हुनुपर्ने जनमत रहेको छ।
पीडितलाई न्याय दिनु त स्वाभाविकै रूपमा राम्रो हो, तर राज्यकै कोषबाट चाहिँ सहकारी त्यत्रो ठुलो सङ्ख्यामा रहेको राज्य कोष चाहिँ त्यसरी अवैध रूपमा प्रयोग हुँदा जो उत्पादनमूलक क्षेत्रमा प्रयोग हुनुपर्ने हो, विकास निर्माणमा प्रयोग गर्नुपर्ने हो, व्यक्तिको चाहिँ एउटा ऊ गर्ने ठाउँमा चाहिँ प्रयोग हुनु भनेको यसलाई नीतिगत रूपमै त्यति राम्रो देखिँदैन मेरो व्यक्तिगत विचारमा। दोस्रो कुरा, पीडितलाई न्याय दिने हो भने जसले चाहिँ त्यो उनीहरूलाई पीडित बनाएको हो, सहकारी सञ्चालकहरूको जो जाया जथा जे हुन्छ त्यताबाट भरपूरण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ एकदम गलत कुरा हो, सरकारी कोषबाट दिनु चाहिँ गलत कुरा हो।
म अब हदसम्म त ठिक पनि हो जस्तो लाग्छ, किनभने कतिजनाको त पैसा लुटिया पनि छ नि त। अब उनीहरूलाई त अब त्यो व्यक्तिगत यो जुन चाहिँबाट तिर्छ नि भन्छ नि त, करलेबाट तिर्छु भन्छ नि त। करबाट तिर्ने मान्छेले त अब करबाट तिर्नलाई त अब कहाँबाट ल्याउने ठाउँ पनि त हुनु पऱ्यो नि। अब यहाँ हाम्रो करबाट चाहिँ सरकारले तिर्छु भनेको छ, त्यो कमसेकम ठिक पनि छ, किनभने व्यक्तिहरूको पैसा त कति खाइसक्यो नि त। व्यक्तिले कारवाही गर्ने होइन, तपाईँ हाम्रो ट्याक्स। अनि तपाईँको व्यक्तिको कारवाही गर्ने भनेर व्यक्ति अब फरार भएको चाहिँ कसरी समात्नुहुन्छ? कतिजनाको त लुटेर खाएर भएको छ होइन र? अब त्यस्तो कारवाही नहुने हो भन्ने भने त सबैले समातेर ल्याउन सक्नु पनि पऱ्यो नि। सरकार त्यस्तो बलियो भए त यहाँ नेपालमा कति ठाउँमा भ्रष्टाचार भएको छ, सबैले समातिया छ, कतिजनालाई जेल हालिसकेको थियो, निकालेको छ फेरि।
जीवी राई, छवि, रवि लामिछाने सत्तामै छन् त। अनि उनीहरूले अब फिर्ता गर्छु भन्छन् भनेदेखि जनताको पैसा जनताले कर, जनताको करबाट तिर्न पाइँदैन। अब जसले लुटे, जसले ठगे र चाहिँ नि पैसा सहकारीको नाममा त्यो फर्जी बिलहरू बनाएर हैन लुटिएको छ नि पैसा, त्यो लुटिने मान्छेलाई समातिनुपर्छ विशेष गरेर, अनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र उनीहरूको सम्पत्तिबाट असुली गरिनुपर्छ। राज्यले चाहिँ नि राज्य कोषबाट तिर्छ भने त्यो राज्य कोषबाट तिर्ने व्यक्तित्वहरू नै त्यसको लुटा हो भन्ने लाग्छ मलाई।
जो सर्वसाधारण जनताहरू सहकारीमा आफूले नियमित बचत गर्नुहुन्थ्यो र त्यसरी बचत गरिएको रकमको सुरक्षा प्रदान गर्न नसक्नु राज्यको कमजोरी हो। त्यसकारणले सरकारले जसरी जनताको बजेट जुन सर्वसाधारण व्यक्तिहरूको बचत रकमलाई फिर्ता गर्ने अभियान चलाएको छ, यो जनताको दृष्टिकोणले एकदमै राम्रो छ। तर यो कुरा गरिरहँदाखेरि केही निश्चित व्यक्तिहरूले त्यसको दुरुपयोग गरे भन्ने सन्दर्भमा कडा कानुन बनाएर त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
नेपालका विभिन्न संकटग्रस्त सहकारीमा सर्वसाधारणको करिब 46 अर्ब रुपैयाँ भन्दा बढी फसेको सरकारी रेकर्डले नै देखाउँछ। बचतकर्ताको यो डुबेको रकम फिर्ता गर्न सरकारले छानबिन समिति गठन गर्ने, समस्याग्रस्त सहकारीको सम्पत्ति लिलाम गर्ने र साना बचतकर्तालाई राहत दिने जस्ता कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। यद्यपि कानुनी प्रक्रियागत ढिलाइ र ठूला बचतकर्ताको रकम सुनिश्चितता मुख्य चुनौतीका रूपमा रहेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।